नमस्कार। कार्यक्रम पोषणका लागि संवादमा तपाईंलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम पोषणका लागि संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रम संवाद cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार अनि समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 114औं भाग हो। आजको कार्यक्रममा हामी विभिन्न धर्ममा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि भइरहेको प्रयास अनि विभिन्न धर्ममा रहेका पोषणका कुरा गर्छौं। सुरुमा किराँत धर्मका गुरु एवं मुन्दुम संरक्षण समिति सदस्य तीर्थराज राईको कुरा सुनौ। साथी दीपक आचार्यले राईलाई किराँत धर्मसँग जोडिएको राम्रा अनि अरू समुदायले सिक्नुपर्ने कुराबारे सोध्नु भएको छ।
हाम्रो समाजमा चाहिँ, हाम्रो संस्कृतिमा चाहिँ जब कुनै महिला अब गर्भवती भयो भन्ने सूचना थाहा हुन्छ, त्यस पछाडिदेखिको गर्भवतीलाई नै पोषणसँग सम्बन्धित खानापानाहरू खुवाउने चलन हुन्छ। त्यो घरमा चाहिँ अब पोषणसँग सम्बन्धित पोसिलो पोसिलो चिजहरू खाना खुवाउने, अलिकति श्रम गर्ने कामहरूबाट उसलाई जोगाउने त्यस्तो खालको हुन्छ। अनि जब नानी बच्चा पैदा हुन्छ त्यस पछाडि चाहिँ अब उसलाई नानीलाई छुट्टै किसिमको, आमालाई छुट्टै किसिमको विशेष मसलेदार खानापानाहरू आमालाई खुवाउने, जसले गर्दा दुध आउँछ भन्ने चाहिँ अब भनाइ हुन्छ हाम्रोमा, त्यस्तो चलन छ।
उम्, उम्, हजुर। हजुर, बच्चालाई चाहिँ अब कहिलेदेखि अरू कुराहरू दुध बाहेकका कुराहरू खुवाइन्छ?
अब दुध त्यही आमालाई अब ऊ सानो हुँदाखेरि जन्मिने बित्तिकैदेखिको आमालाई चाहिँ पोसिलो दुधिलो खानाहरू, मसलेदार खानाहरू खुवाउने गरिन्छ। अब नानीलाई चाहिँ अब हाम्रो चलनहरूमा केटा भए 4 महिना 6 महिना, केटी छ भने 3 महिना 5 महिनादेखि चाहिँ खाना खुवाउने चलन हुन्छ। सुत्केरीहरूलाई खाना दिनु नहुने त्यस्तो विशेष केही छुट्टो छैन। छुवाछुतको त कुरा हाम्रोमा अब चलन छैन, जुनसुकै अवस्थामा पनि त्यो छुवाछुतको चलन छैन। त्यो पोसिलो खाना नै खुवाउने, अरू खुवाउन नहुने भन्ने त्यस्तो विशेष केही पाइँदैन। वर्तमान अवस्थासम्म पनि हाम्रोमा कस्तो चलन छ भने अध्येताहरूले भनेको छ मातृसत्तात्मक समाज हो किराँती समाज भनेर।
हजुर।
र अहिले पनि धेरैजसो अरू समुदायसँग मिसिएर बस्नुपर्दा पनि हाम्रा कति धेरै जस्तो परिवारहरूमा महिलाहरूको नेतृत्वमा त्यो परिवार चलिरहेको छ।
उम्,
र मेरै पनि अब घरमा उनीहरूको आमा ले नै व्यवस्थित गर्छिन् घर परिवार, बाहिरी समाजसँग गर्छिन्।
उम्, उम्, उम्,
र म चाहिँ अब अन्य गतिविधिमा लागिरहेको हुन्छु र अन्यमा पनि त्यस्तै छ। अब सम्पत्तिमा पनि यो निकै पहिलादेखि हामी सरह नै हाम्रो बाबाले हाम्रो 6 जना, 5 जना दिदी र 1 जना बहिनी हो, उहाँहरूलाई पनि जग्गा जमिन अंश दिनुभएको छ।
उम्,
त्यस कारणले गर्दाखेरि महिला पुरुषमा त्यस्तो धेरै भेद छैन हाम्रोमा। अब मैले आफैलाई उदाहरणमा भने पनि जब मैले 22-23 वर्षको उमेरमा बिहा गरेँ, त्यस पछाडि अहिलेसम्म पनि हाम्रो बेग्लै ओछ्यान बेग्लै कोठा छैन हामी बुढाबुढी बिचमा।
उम्, उम्,
र हामीले एउटा छोरा दुईटा छोरी जन्मायौँ।
उम्,
छोरीहरू कहिले छाउ भए थाहा छैन।
उम्,
हाम्रो परिवारमा, हाम्रो समुदायमा पर सर्ने
उम्,
भन्ने नै छैन।
हजुर,
उनीहरू जुन कोठामा बसिया छन्, जुन ओछ्यानमा सुतिया छन्, त्यसैमा निरन्तरै रहन्छन्।
हजुर। उम्,
अनि कहिले त्यो छोरी पर सरी भन्ने मलाई त्यो भान्साको ठाउँमा पनि थाहा हुँदैन, जहिले तहिले पनि उसले पकाएको हुन्छ। मेरो बुहारी छोराले बिहा गरेर ल्यायो, ऊ पनि कहिले चाहिँ अब परसरी भन्ने थाहा हुँदैन, उसले चाहिँ पकाएको गरेको हामी खाइरहेका हुन्छौँ। मेरो छोरा र बुहारीको पनि अब बेग्लै ओछ्यान भएको खाटमा र भुइँमा सुतेको मैलाई त्यस्तो छैन हाम्रो चलनमा। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अरू समुदायमा अलिकति हाम्रो संस्कृतिको कुरा यस्तो रहेछ, नेपालकै एउटा जाति एउटा धर्मावलम्बी नेपालकै पूर्वी भेगकोले यसो गर्दो रहेछ भनेर चाहिँ अब धेरै त्यो पुर्याउन सकियो भनेदेखि अन्य समुदायमा पनि यसले चाहिँ थोरै थोरै प्रभाव पर्दै जान्छ भन्ने जस्तो मलाई त्यो भ्रमणमा जस्तो 11 गाउँमा हामी गयौँ र हाम्रो संस्कृतिको बारेमा मैले जन्मदेखिको अब कुराहरू बताएँ पनि। अब त्यहाँ जम्मा हुनुभएका अब एउटा गाउँमा अब 30-40 जना जम्मा हुनुभयो होला, 2-4 जनाको मनमा अब के कति घुस्यो होला सायद। त्यस्तो गरियो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, अब जस्तै अब भनौँ न कतिपय कुल पूजादेखि पूजाआजामा महिलाले छुनु हुँदैन भन्ने कुराहरू त्यता छ धेरै होइन?
हजुर हजुर, हो हो,
जति पश्चिम भयो पश्चिम हुँदै जाँदाखेरि पूर्वबाट पश्चिम हुँदै जाँदा त्यो बढ्दै बढ्दै गएको देखिन्छ।
हजुर।
र तपाईँहरूकोमा चाहिँ त्यस्तो जस्तो अब पुर्खाको पूजा अथवा कुल पूजा कुनै त्यस्ता विशेष पूजाहरूमा महिलाले छुनुहुन्न भन्ने छ कि छैन?
छैन, महिलाले छुनु हुँदैन भन्ने छँदै छैन हाम्रोमा।
हजुर।
किनभने जस्तो कति चाहिँ अब जस्तो हाम्रो धर्मगुरुहरू महिलाहरू पनि हुनुहुन्छ, उहाँकै निर्देशमा उहाँले सम्पन्न हाम्रो कार्यहरू गराइदिइराख्नु भएको हुन्छ।
गराउनुहुन्छ कर्मकाण्डहरू, मुन्दुम पढ्ने कुराहरू सबै गर्नुहुन्छ।
हजुर, गराइराख्नु भएको छ। हो हो हो, हाम्रो धर्मगुरुलाई नाक्छौँ भन्ने गरिन्छ। त्यो धर्मगुरु नाक्छौँ चाहिँ महिलाहरू पनि धेरै अगाडि, म सानो हुँदैखेरि पनि नाक्छौँहरू महिला पनि छन्। अब धेरै जसो पुरुष छन् तर पनि महिलाहरू पनि हुने गर्छन् र अद्यावधिक पनि महिलाहरू छन्। हाम्रो चाहिँ अब माङ भन्छौँ पूजाआजा गर्ने ठाउँ, त्यस्तोहरू सम्पन्न गराउने महिलाहरू थुप्रै छन्।
हजुर।
त्यस कारणले गर्दा अब महिला छुइने भन्ने त कुरै आएन र त्यो कार्य गर्नुपर्ने बेलामा ऊ परसरे कि छाउ भए कि भन्ने पनि अब कुरा त आएन नि। जहिले कार्य गर्नुपर्ने हो अब त्यसमा उसले सम्पन्न गर्छ। त्यसरी हाम्रो अन्तर छैन महिला पुरुषमा, छुइने नछुइने भन्नेमा छैन।
त्यो यो नाङसुङ गर्ने कर्मकाण्डहरू गराउँदै हिँड्नेहरू, यो सिक्नेहरू चाहिँ कतिको पाउनुहुन्छ र तपाईँहरूलाई खोज्दाखेरि आफ्नो कर्मकाण्डहरू गराउँदा होइन, अब बच्चा जन्मेदेखि मृत्यु संस्कारसम्मको कुरा गर्दाखेरि चाहिँ त्यो अध्ययन गर्ने, त्यो गराएर हिँड्नेहरू चाहिँ कतिको हुनुहुन्छ?
हजुर। अहिलेसम्म त खाँचो त भइहालेको छैन, तर विगतको जस्तो अब त्यति धेरै बाहिर गएर काम गर्ने प्रवृत्तिले गर्दाखेरि र गाउँबाट सहरमा चाहिँ गएर जागिर खाने यो प्रचलन बढेको कारणले गर्दाखेरि त्यस्तो हाम्रो नाक्सुङ हुने धर्मगुरुको रूपमा आफ्नो संस्कार संस्कृति परिचालन गर्नेतिर अलिकति सङ्ख्या चाहिँ घट्दै गएको छ, तर खाँचो नै त्यो छैन। तर हामीले अहिले चाहिँ अब मलाई नै पनि के लाग्दैछ भने हाम्रो पुस्तकहरू तयार भएपछि त्यो अक्षर पढ्न जान्नेहरूले पनि त्यो हाम्रो कर्मकाण्ड त्यो किताबलाई पढेर पनि गर्न पर्छ, गर्न सकिन्छ भन्नेतिर हामी पनि त्यो मोडमा जाँदैछौँ।
हजुर, अब भनौँ न तपाईँ काठमाडौँमा हुनुहुन्छ, अब सबै धेरैजसो काठमाडौँ केन्द्रित भइरहेको देखिन्छ होइन, अब यो समुदायको मानिसहरू।
हजुर हजुर
अनि जस्तो यसरी आफ्नो थाकथलो छोडेर आउँदाखेरि अब अन्तिम संस्कार गर्ने ठाउँकै कुरा होला होइन, जन्मेपछि के के गर्नुपर्ने विभिन्न तपाईँहरूको संस्कारहरू, त्यो गर्नलाई चाहिँ ठाउँको अभाव भएको अथवा यस्तो भइदिए हुन्थ्यो यहाँ पनि भन्ने जस्तो लाग्छ।
हजुर। हाम्रो विगतदेखि नै यो काठमाडौँ सहरमा चाहिँ काठमाडौँ खालोभित्र चाहिँ बनकालीमा जो दिवंगत भए उनीहरूको चाहिँ अब दाह संस्कार गर्ने चलन छ, थियो, अहिले पनि छँदैछ अद्यावधिक। र अन्य जहाँ जहाँ हाम्रो मान्छेहरू मूल थलोबाट बाहिर जानुभयो त्यो त्यो ठाउँमा त्यस्तो जग्गाहरूको व्यवस्थापन गरिराख्नु भएकै छ। त्यहाँ संस्थागत हुने अब अभियान चलिरहेको छ र गाउँ जस्तो अनुसारकै गर्नलाई अब सहरमा अलिकति फरक पर्ने हुनाले प्रत्येक घरमा हाम्रो आफ्नो आफ्नो कर्मकाण्ड सम्पन्न हुन्थ्यो र पूजा गर्ने केही थलोहरू हुन्थ्यो। र अहिलेको घर चाहिँ आधुनिक घरहरूमा त्यो असहज भएको हुनाले सहरका विभिन्न ठाउँहरूमा विभिन्न समुदायले हाम्रो चाहिँ अब संस्कार गर्ने, जस्तो अरूको मन्दिर, चर्च, गुम्बा भन्ने जस्तै हाम्रो पनि माङखिम भन्छौँ, माङखिमहरू बनाउने प्रचलनहरू पनि चलिआएको छ। त्यसरी पनि अब ठाउँअनुसार समयअनुसार हामी आफ्नो संस्कार संस्कृति चाहिँ सम्पन्न गराउँदैछौँ।
उहाँ हुनुहुन्थ्यो किराँत धर्मका गुरु एवं मुन्दुम संरक्षण समिति सदस्य तीर्थराज राई। किराँत धर्ममा महिनावारी लगायतका छाइछुई प्रथा नरहेको र यो प्रथा अरूले पनि सिक्नुपर्ने बताउँदै। किराँतपछि अब मुस्लिम धर्मको कुराकानीमा हुनुहुन्छ अन्तर्धार्मिक महासंघका उपाध्यक्ष सीमा खान।
हिन्दू कल्चर अनुसार सुतक परेको भनिन्छ होइन, तर मुस्लिम धर्ममा चाहिँ त्यस्तो छैन।
हजुर।
एउटा जुन रिलिजियस जुन ग्रन्थ छ कुरानमा, त्यो एउटा वे अफ लाइफ हो होइन, अनि त्यसमा धेरै कुरा समेटिएका छन् र जुन कुरा स्पष्ट रूपमा समेटिएका छैनन् त्यसलाई चाहिँ व्याख्या गरिएको किताबहरू छन्, जसरी हदिस भन्छन् होइन, त्यसमा सबै कुरा उल्लेख छ त्यसमा, र त्यसको पालना गर्यो भनेदेखि त्यसो अन्त कतै जानु पर्दैन। र धार्मिक पर्सपेक्टिभबाट त्यस्तो कुराहरू केही पनि छैनन् गर्नुपर्ने बार्नुपर्ने, किनभने त्यतिखेर त महिलालाई अब पौष्टिक आहारको आवश्यकता हुन्छ, त्यतिखेर उनीहरूलाई अलिकति परिवारले सपोर्ट गर्ने, हेर्ने, आफन्तहरूले पनि हेर्न आउने, पौष्टिक आहार लिएर हेर्न आउने र मेन्टल्ली पनि उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू छन् हेर्दाखेरि। तर समाज कस्तो छ भनेदेखि एकले अर्काको कुरा आत्मसात गरेको हुन्छ, अरूले जे गरेको छ त्यो हामीले गर्नुपर्छ। अनि त्यही फेरि ट्रेडिसनको कुरा आयो, उहाँहरूले जे भन्थे पुर्खाले त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सुत्केरी महिलाले धेरै खालका चुनौतीहरू उनको शरीरले चाहिँ शारीरिक अवस्थाले चाहिँ खेप्नु पर्ने अवस्था मुस्लिम समुदायमा पनि छ, जहाँ अशिक्षित छन्, नत्र शिक्षित समुदायमा त भनौँ न अब अलिक स्पेसल फुड खुवाउनुपर्छ, किनभने उसले बच्चालाई दुध खुवाइराखेको छ र यसै पनि उसको शरीर कमजोर छ। जुन लजिक कुरा छ, विज्ञानले जे भनिरहेछ, डक्टरले जे भनिरहेछ त्यो हेर्नुपर्ने हो नि त त्यतिखेर। त्यतिखेर त महिलाले मात्रै टार्गेट गरेर अब घाममा बस्न नदिने, राम्रोसँग खान नदिने, धेरै ठाउँमा त बेसार पानी मात्रै खुवाइन्छ, बेसार एन्टिबायोटिक छ भनेर भन्ने पुरानो अब भनौँ न यो के भन्छन् यो हर्बलको उसको हिसाबले भनिन्छ त्यसरी। तर एन्टिबायोटिक मात्रै खुवायो भनेदेखि त, त्यो त औषधिको डोज बढी भयो नि होइन, भनेपछि त्यो हिसाबले सोच्नु पऱ्यो नि त।
हजुर।
राम्रो गर्छ भन्दैमा धेरै खाने होइन नि, बेसार पानी पनि खुवाउने तर प्लस धेरै कुरा खानु पऱ्यो नि उसले होइन।
हजुर।
सागसब्जी पनि खुवाउनु पऱ्यो, मासुहरू पनि खुवाउनु पऱ्यो, धेरै कुराहरू जुन आवश्यक छ त्यो चाहिँ नखुवाएर यस्ता कुराहरू खुवाउने, धेरै कुरा रेस्ट्रिक्सन छन् जो चाहिँ अनावश्यक छ, त्यो चाहिँ हुनु हुँदैन थियो।
त्यसलाई हटाउनको लागि चाहिँ तपाईँहरूको प्रयत्नहरू कस्तो भइरहेको छ?
हेर्नुहोस्, जुन ठाउँमा जस्तो चिजको टुलले काम गर्छ त्यसको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब डक्टरले भन्नु होला, अब यहाँ हामीलाई अब तपाईँ हामी काठमाडौँमा छौँ, विराटनगरमा हुनुहुन्छ, विकसित सिटिजहरूमा छौँ भने डक्टरले जे भन्छ हामी त्यही गर्छौँ होइन, डक्टरले भनेको छ भन्छ मान्छौँ होइन। तर त्यो कुरा चाहिँ फेरि अरू अन्त लागु हुँदैन नि। फेरि एउटा गाउँमा गएर फेरि डक्टरले भन्छ त्यो डक्टरलाई के थाहा भनेर एउटा बुढो मान्छेले भनिदियो भने फेरि त्यसको कुराको के मान्यता हुँदैन त्यहाँनिर। भनेपछि तेस्रो ठाउँमा अब त्यहाँका जुन पुर्खाले जे भनेका थिए, पुर्खाले भनेको कुराहरू गलत हो भन्ने मान्छे पनि हुनु पर्यो त्यहाँ। त्यो रोल चाहिँ धार्मिक गुरुहरूले खेल्न सक्छन् र उहाँहरूको भूमिका रहेको पनि छ र प्रभावकारी पनि छ। भनेपछि त्यहाँनिर चाहिँ त्यस्तो खालको लजिकल कुराहरू गयो भने उनीहरूले त्यसलाई लिन्छन् र अनि बुझ्छन् कि हो धर्मगुरुले भनेको थिए यो कुरा त, किनभने उनका पुर्खाभन्दा त फेरि धर्मगुरु ठुलो भयो नि त, पुर्खा गलत थिए त्यतिखेरको जमाना अनुसार। भनेपछि एउटा गुरुले जुन यो गुरुको पहिरन धारण गरेकाहरू हुन्छन्, उहाँहरूले भनेको बोलीको छुट्टै खालको प्रभाव हुन्छ र त्यसमाथि उनले धार्मिक ग्रन्थलाई जोडेर भन्नुहुन्छ नि, जसरी कि अब हिन्दू धर्ममा धर्मअनुसार यस्तो छ र त्यतिखेर भगवान्हरूले यस्तो गर्थे भन्ने कुराहरू, त्यस्तो कुराहरू आइदियो भने उनीहरूले पोजिटिभ लिन्छन्। त्यसै कुनै ठाउँमा चाहिँ अब डक्टरको कुराले त्यति त्यो प्रभावकारी होला, कुनै ठाउँमा चाहिँ उहाँहरूको कुरा प्रभावकारी होला। कसरी समाजलाई हामी सुधार्न सक्छौँ? तर अहिलेको अवस्था प्रायः कस्तो सोच्छ भनेदेखि यो धार्मिक धर्म भनेको कुराले नि मान्छेले पछाडितिर लैजान्छ, त्यो पनि हामीले केलाउन सक्नुपर्छ।
को सही छन् कोही गलत छन्।
हजुर। अब कतिपय कुरा राम्रा पनि छन्, जस्तो सनातन परम्परामा पास्नी गर्ने, त्यसपछि अरू ठोस खानेकुराहरू खानदिने, त्यो बेलासम्म स्तनपान गराउनुपर्छ भनेर 5-6 महिनासम्मको कुराहरू, अनि 84 व्यञ्जन बनाएर खुवाउनुपर्छ भन्ने कुराहरू पोषणको लागि त्यो सिकाइएको छ। भनौँ न मुस्लिम समुदायमा पनि त्यस्ता राम्रा पक्षहरू होलान् नि पोषणसँग जोडिएको, बालबालिका र महिलाको स्वास्थ्यसँग।
एकदम, जसरी कि अब एकदम दुध भनेको अब पूर्ण आहार हो भनेर त त्यो लेखिएको छ ग्रन्थमा होइन।
हजुर।
कसैले अब केही खान नपाए नि दुध मात्रै पुरा लिन सक्छ भने उसले सबै चिज प्राप्त गर्छ त्यसबाट। भने त्यो अहिले त साइन्सले पनि त्यही भनेको छ नि। भनेपछि त्यस्तो कुराहरू चाहिँ धर्ममा उल्लेख छन् जो हामीलाई थाहा छैन, त्यो थाहा हुनुपर्छ हामीलाई। त्यसरी नै हरेक धर्ममा त्यस्ता कुराहरू छन्। ती कुराहरूलाई चाहिँ हामीले कसरी बाहिर ल्याउन सक्छौँ जसले जो जुन हानिकारक परम्पराहरूलाई तोड्न सक्छ र त्यसमाथि यो यसले गएर चाहिँ हाबी भएर चाहिँ त्यसले हटाउन सक्छ, त्यसमा चाहिँ जोड दिनु पर्छ जस्तो लाग्छ मलाई धर्मगुरुहरूले।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय अन्तर्धार्मिक महासंघका उपाध्यक्ष सीमा खान, मुस्लिम धर्ममा भएका राम्रा अनि सुधार गर्नुपर्ने पक्षको विषयमा कुरा गर्दै। अब भने हामी सनातन हिन्दू धर्मको कुरा गर्छौं। कुराकानीमा हुनुहुन्छ वैदिक धर्मकाण्ड महासंघ नेपालका अध्यक्ष रामचन्द्र भण्डारी।
अथवा जो गर्भिणी हुनुहुन्छ उहाँलाई चाहिँ खानपानको व्यवस्था राम्रो मिलाउने कुरो छ। त्यस कारण आरामसँग बस्नुपर्छ। अहिले त बेबी सावर के के भनेर आइराखेको छ नि, त्यो चाहिँ खुवाउने दुई चार दिन अगाडि खुवाउने होइन।
हजुर।
त्यो भनेको अगाडि सुरुदेखि नै गर्भिणी महिलालाई कुन तत्त्व खुवाउनु पर्ने, त्यो बच्चालाई कस्तो खुवाउँदा कस्तो हुन्छ भन्ने खालको त्यो खानपिनले मात्रै उसको दिमाग सुध्रिन्छ। त रजतम सत तिनवटा गुण हुन्छ, त्यो कुन गुणको चिज खुवाउने भन्ने हुन्छ र त्यसलाई चाहिँ रजतम खुवाए पनि अलिक रोगी हुनसक्छ। सात्विक गुणहरूको चिजहरू खुवाउनु पर्छ। त्यसले गर्दा उसको दिमाग पनि तीक्ष्ण हुन्छ र सात्विक दिमाग हुन्छ। र यस्तो किसिमको बच्चा जन्माइसकेपछि अब बाहिर गर्भमा त्यो अवस्था रह्यो, गर्भाधिकारको कुरा आयो।
हजुर
अब जन्मिसकेपछि अब वातावरण दिने, जन्म बित्तिकै
हजुर। कतिपय ठाउँमा अब जन्मिसकेपछि आमाको दुध चुसाउन हुँदैन, अनि सूर्यको किरणमा सुत्केरी र बच्चालाई राख्न हुँदैन, दुध जस्तो पोसिलो कुराहरू खुवाउनु हुँदैन, छाउ जस्तै बार्ने प्रचलन छ नि त सुत्केरी भएको बेलामा। त्यो नि फेरि यही धर्मकै आडमा धर्मले नै यस्तो गरेको छ भनेर भगवान रिसाउँछन् भनेर त्यो गर्ने प्रचलन छ नि त।
शास्त्रमा के लेख्छ भने त्यो सबै मान्छेले वातावरण राम्रो, श्रीमानले अथवा अरू मान्छेहरूले वातावरण राम्रो मिलाउने कस्तो हुन्छ त्यो दिने, सुत्केरीलाई छुन नहुने अथवा भन्ने कुरो चाहिँ होइन। उसलाई त्यो अप्ठ्यारो बेलामा सबैभन्दा राम्रो खालको सेवा दिनुपर्छ। शरीर कमजोर भएको हुन्छ र त्यो प्रत्यक्ष प्रभाव बच्चामा पर्ने भएको हुनाले स्तनपान अति महत्त्वपूर्ण। र हामीले पनि गाउँघरमा हाम्रो गाई अथवा भैँसी ब्याए भने पहिलो बेहुती हामीले त्यसलाई पकाएर अनि हाम्रो त्यो अथवा पातमा राम्रो खालको एक खालको राम्रो फल फुल्ने फल हुन्छ एउटा खन्यु, खन्युको पातमा सातवटा पातमा, सात पत्रे भन्छौँ, सातवटा पातमा बेरेर राखेका हुन्छौँ। त्यसको अर्थ के रहेछ भने त्यो वस्तुको बेहुतीमा, मान्छेको मात्रै होइन, वस्तुको त्यो बेहुतीमा छ, त्यसमा यति शक्ति रहेछ मान्छेको शरीरमा चाहिँ पाचन प्रणालीमा कमजोर भयो भने त्यो खुवाउन भनेर राखेको रहेछ। त्यो हामी त्यो सिउरेर राखेका हुन्छौँ, त्यो रानी पनि गति त हुँदैन, तर त्यो नबुझिआएर छ त्यो पाचन प्रणाली। अनि त्यसो भएको भने त्यस्तो पनि खोजेर खुवायो भने पाचन प्रणाली वृद्धि हुन्छ भनेको छ। अनि त्यसको अर्थ यो हो कि त्यो स्तनपान चाहिँ गराउनुपर्छ भने नपाउनु नगराउनु भन्ने कुरै छैन, गराउनुपर्छ। अब त्यति मात्रै मान्छेको म त आमाको मात्रै होइन, अरू अरू पशु राम्रो खालको पशुको भने त्यो दिएर खुवायो भने पाचन प्रणाली राम्रो हुन्छ भनेर त्यो सात पत्रेको व्यवस्था भएको त्यो रहेछ। त्यस कारण त्यो स्तनपान गराउनुपर्छ आमाको र छुन नहुने पनि कुरा होइन। र अब मैले कतिपय ठाउँमा पनि देखाएको छु, अब त्यो बच्चा छाउ पर लगेर गोठमा राख्ने, गाई गोठमा राख्ने त्यो चलन छ। अब त्यसको गाई गोठमा राख्ने कुरा चाहिँ अहिलेको गाई गोठको इन्फेक्सन हुन्छ। पहिले गाई गोठमा राख्ने कुरा चाहिँ भने गाई गोठमा राख्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण, किन गाई गोठमा पवित्र हुन्छ, पवित्रता हुन्छ र गाईले 21% अक्सिजन लिएर 5% आफूले प्रयोग गरेर 16% अक्सिजन चाहिँ गाईले आफ्नो गोठमा छोड्छन् अरूलाई। अनि त्यो गाईको गोठमा त्यति बेला बच्चाको अवस्था, आमाको अवस्था, अब शरीरमा के अवस्था हुन्छ, त्यो अक्सिजनको मात्रा पुरा पुरा भनेर राखेको रहेछ। त्यो गाईको गोठ त नजिकै हुन्थ्यो नि पहिले पनि होइन, गाईको नजिकै राख्नु कि अक्सिजनको मात्रा पुग्छ त कसैको त कमजोरी हुन्छ नि, अब अक्सिजनको नपुग्ने होला त्यसरी रहेछ।
हजुर।
तर त्यसको मतलब कि त्यो छुन नहुने भएर होइन, त्यो नबुझेर।
हजुर। वैदिक कर्मकाण्ड महासंघ र अब भनौँ न तपाईँ राष्ट्रिय अन्तर्धार्मिक सञ्जालमा पनि लामो समयदेखि हुनुहुन्छ, चेतना फैलाइरहनु भएको छ। यो धर्ममा रहेका यस्ता राम्रा कुराहरूको प्रचार गर्नको लागि, धार्मिक सद्भाव कायम गर्नको लागि, हानिकारक परम्परागत अभ्यासहरू अन्त्य गर्नको लागि चाहिँ अब तपाईँहरू जस्ता धर्मगुरुहरूको भूमिका कस्तो हुन्छ?
धर्मलाई हाम्रो परिभाषा गर्ने कुरा अलिकति मिलेको छैन। सबै मान्छे धार्मिक हुन्छ र जो मान्छे समाजको प्रगति चाहन्छ, आफ्नो देशको राष्ट्रको जनताको प्रगति चाहन्छ र सही कुरा बताउँछ त्यो धार्मिक हो। तत्काल प्रचलित कानुन अनुसार प्रति नियम समाजको चेतना अनुसार जे गर्छ। त्यस कारण त्यो धर्मगुरु अब अहिले हाम्रो के छ भने धर्मगुरुले पहेँला कपडा लगायो, चन्दन घोस्यो अनि माथि रुद्राक्ष लगाएपछि धर्मगुरु भन्छौँ र उसले जे भन्यो ठिक भन्छौँ, त्यो गलत हो। त्यो होइन, धर्मगुरु भने त्यसरी चिनिँदैन, त्यो विचारले व्यवहारले आफू चिनिने हो, त्यो पोसाकले चिनिँदैन। अहिले पोसाक लगाएर त्यो हिँड्दा हुँदैन, त्यो आडम्बरी आइरहेको छ। एउटा मुख्य दुःखी समस्या यो नेपालको अहिले। म धर्मगुरु म भने धर्मगुरुको त आचरण के त ब्रह्मनिष्ठा हुनुपर्छ, सत्य कुरा बोल्नुपर्छ धर्मगुरुले। यो दुःखको कुरा हो, नकारात्मक कुरा मात्रै हामी अर्का कसैको कुरा गर्नलाई मान्छे त सकारात्मक काम गरे हुन्छ नि मान्छे, हामी नकारात्मक कुराबाट सुरु गर्छौँ। त्यसले गर्दाखेरि तिक्तता आउँछ, तिक्तता सँगसँगै रिक्तता पनि आउँछ।
हजुर,
रिक्तता आएपछि त अनि हाम्रो समाजलाई हामी नयाँ किसिमको सन्देश दिन सक्दैनौँ, हामी हाम्रो साहित्यमा भएका कुराहरू दिन सक्दैनौँ र अर्को सहयोग देखाउँछ। र अर्को एउटा कुरा के छ भने बुझ्नुपर्ने कुरा, अहिले धर्म, अब धर्मको बारेमा जुन किसिमको परिभाषा आइरहेको छ नि अहिले, त्यो चित्तबुद्ध छैन अहिले।
अलिकति यो वैदिक धर्मले चाहिँ भनौँ न, वैदिक सनातन धर्मले अलि बढी महिलाहरूमाथि विभेद गर्यो, हिंसा भयो भन्ने कुराहरू आएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले त यहाँ महिला हिंसा भन्थे, पहिले पुरुष हिंसा भन्थ्यो। जस्तो म अब ऋषिमुनिहरू चाहिँ राम ब्रह्मचार्य धारण गरेर बसेका, तिनीहरूबाट सन्तान निकाल्न सके राम्रो सन्तान हुन्छ भनेर त्यहीका राजाहरू चाहिँ अप्सराहरूलाई त्यहाँ पठाउँथे उनीहरूको भङ्ग गराउनलाई, जस्तो शकुन्तला कुरा भङ्ग गर। अनि त्यो जुन रजदान हुन्छ, गर्भदान हुन्छ, त्यसबाट राम्रो सन्तान जन्मेका छन्। त्यसले गर्दाखेरि हाम्रो समाजमा राम्रो खालको स्थापित हुनुपर्ने, तर महिलाहरूलाई अलिकति बिचमा त्यस्तो आयो, महिलालाई चाहिँ सर्वोपरि मान्छ। न अरिस सा नारी, जसको अरी नै छैन, न अरिस सा नारी, जसको शत्रु नै छैन ऊ नारी हो। अनि कसरी नारीलाई हेप्ने, आमा नभए कसरी आमा हुन सक्छौँ? त्यस कारण नारीलाई त्यो पहिलो स्थान छ। जो देवी, महाकाली, महालक्ष्मी, महासरस्वती, महामाया छ, नवदुर्गा। हामी नवपुरुषको त भने खै कहाँ पूजा गरेका छौँ र, नवदुर्गा नै गर्छौँ हामी, होइन? अब होइन महाकाली महालक्ष्मी गर्छौँ। धेरै जहाँ जहाँ चाहिँ शिवजीको मन्दिर छ त्यहाँ शक्ति, शिव शक्ति रहन्छ, शिवा शिव शिवा दुइटै रहन्छ। शिव भनेको प्रकृति, शिवा भनेको यो प्रकृति, शिव र शिवाको प्रकृति पुरुषको सम्बन्ध हो। त्यस कारण महत्त्वपूर्ण नारीको महत्त्वपूर्ण स्थान छ। त्यो हामीलाई चाहिँ त्यसलाई चाहिँ अलिकति त्यसको बारेमा व्याख्या नगर्दै त्यसो खालको लागे मात्रै हो। त्यो होइन, नारीको महत्त्वपूर्ण स्थान छ। नारी असल भयो भने मात्रै नारी असल देऊ। अब मैले अब नेताहरूको के हो, जस्तो महात्मा गान्धीले पनि असल आमा देऊ, असल आमा देऊ, असल आमा भएपछि सन्तान हुन्छ नि। अहिले पनि हेरौँ न, हामी चाहिँ राम्रो विकासे उस ल्याएर चाहिँ विकासे चिज रोप्छौँ, तर बारी असल चाहिन्छ नि।
हजुर
बारी असल नभए त फल्दैन। त्यस कारण त्यो पृथ्वी धरा पृथ्वीको रूपमा नारीलाई मानेको हुन्छ। र त्यसले गर्दा पृथ्वी गतिलो भएन भने अथवा नारी गतिलो नभए त हामी कहाँ बस्ने, के गर्ने? हामी जो गर्भमा बस्यौँ आमाको, आज हामी त्यही पृथ्वीको गर्भमा बसेका छौँ। त्यस कारण
हजुर, अहिले चाहिँ अब यो भनौँ न हिजोको दिनमा हाम्रा मनुस्मृति लगायतका नीतिहरूद्वारा चाहिँ निर्देशित भएको हाम्रो देश अहिले पछिल्लो समय अब भनौँ न अलिकति अस्तव्यस्त भएको जस्तो, अलिकति ठाउँ छोडेको जस्तो होइन अवस्था आइरहेको अवस्थामा समाजलाई चाहिँ सही दिशामा लानको लागि, सही ज्ञान बाँड्नको लागि र हामीले भनेको जस्तो यस्तो विभेदहरूको अन्त्य गर्नको लागि चाहिँ अब तपाईँको प्रतिबद्धता के छ, कसरी अगाडि बढ्नुहुन्छ?
मैले बुझेको अनुसार चाहिँ जस्तो मनुस्मृतिको कुरा आयो, मनुस्मृति भनेको मनुस्मृति बनाएको, मनुस्मृति सङ्कलन गरेको हो एउटा कुनै मान्छेले। त्यो नेपालकै कालीकोटमा जन्मेको एउटा विद्वान हो, उसले सङ्कलन गरिदिएको हो। सङ्कलन कसै कसैको पत्रिकाका आर्टिकलहरू सङ्कलन गरेर लेख्छ नि, त्यो सङ्कलन हो।
हजुर।
अब कोही राम्रो पनि छ, कोही नराम्रो पनि छ है। उनले आफै बनाएको होइन है, कहाँबाट के बुझे त्यो लेखिदिएको हो त्यो मनुस्मृतिमा। त्यो कुरा चाहिँ अब भागवतको कुरा त्यहाँ छ, गीताको कुराहरू छ मनुस्मृतिमा। त्यो सबै हेर्दाखेरि त्यो मनुस्मृति पढ्यो भने त्यस्तो लाग्छ, तर सबै कुरा अरू पढ्दै गयो भने त्यो मनुस्मृति त्यो हो। र अब अर्को कुरा चाहिँ अब श्रुति, धर्म जिज्ञासाम श्रुति प्रणम प्रथम। धर्म जिज्ञासा भयो भने स्मृतिमा होइन श्रुतिमा जानुपर्छ।
वेदमा जानुपर्छ भनेको छ। त्यसले गर्दाखेरि वेदमा विभेद काहीँ पनि छैन, जातीय विभेद छ छैन। उपनिषदमा पनि रगत उस्तै, हाड उस्तै, मासु उस्तै, गोली उस्तै, खाने ठाउँ उस्तै, कहाँ हुन्छ भने निरालम्ब उपनिषदमा लेखेको छ। र वेदमा पनि त्यो अब मान्छे मुखबाट जन्मियो, मुखपछि बाउ, अनि हातबाट जन्मियो, अनि पेटबाट जन्मियो, खुट्टाबाट जन्मियो भने त्यहाँ त्यो जन्मिएको भने कुरै लेखेको छैन। अजायत भने अजायत भनेको जन्मेको होइन भने हो त्यहाँ। त्यो तलको मन्त्र चाहिँ भन्नु, तलको चाहिँ अक्षर भन्नु पर्दैन, मास्टर मास्टर पढ्नु मात्रै हुन्छ कि तल सबै शब्दको अर्थ हेर्नु पऱ्यो नि। अजायत भनेको नजन्मेको हो, त्यो कामले हो भन्ने त्यही लेखेको छ। त्यसलाई राम्रो पढ्दै पुगिहाल्यो नि बाबा। त्यो किन अब मान्छे चाहिँ बाहुन चाहिँ मुखबाट जन्मियो भनेर यस्तो खालको कुरा गरेर हिँड्नुहुन्छ, अनि जसले जे भन्यो त्यही मात्रै हिँड्ने। र हाम्रो धर्म संस्कृति बढी बलियो भएको हुनाले त्यसलाई आक्रमण गर्न विभिन्न खालका मान्छेहरूलाई ठाउँ ठाउँबाट कहाँबाट के छ भन्न सकिँदैन है, बिना प्रमाण भन्नु भएन। प्रमाण भए कोही कुरा सत्य हुन्छ, त्यसलाई अपभ्रंश पार्न केही मान्छेहरूले बोलिदिन्छन्, त्यो पछि पछि लाएर माथि दौडिन्छन्। त्यस्तो होइन। सही कुरा चाहिँ यहाँ न जातीय विभेद पनि छैन, नारीको सम्मान छ, सबैलाई सम्मान, सबैको सर्वाधिकार छ होइन, सर्वाधिकार मानवीय सर्वोच्चता छ, सबै सँगै हिँडौँ, सँगै बस्छौँ, सँगै खाउँ भनेर वेदमा व्याख्या गरेको छ होइन। कल्याणम भव, कल्याणम सबै कुरा गरेको छ त्यहाँ, सबैको कल्याण छ, कसैको पनि अब दुःख नपरोस्। प्रतिकूलानि मा समाचारित, आत्म प्रतिकूलानि मा सम, कसैको पनि आत्मामा चोट पर्ने कुरा गर्नु हुँदैन, गर्यो भने त्यो धर्म हुँदैन भन्ने छ। र धर्म चाहिँ के भने धर्मलाई चाहिँ कसरी हामीले बुझेनौँ भने धर्म शाश्वत हुन्छ। एउटा कुरा जति कुरा धर्म शाश्वत हुन्छ। न्युटन र आइन्स्टाइनले ल्याएको निरपेक्ष र सापेक्ष सिद्धान्त पछि ल्याएको त्यो विज्ञानसँग हो, धर्मसँग होइन नि। धर्म र विज्ञान फरक कुरा हो नि त। त्यो ल्याएर अहिले निरपेक्ष सापेक्ष भनेर झगडा गरिरहेको छ नि त। त्यो चाहिँ त्यो पहिले शाश्वत कुरामा गएको भए यो समस्या आउँदैन, समस्या आइरहेको छ नि। यो दुइटैले बुझ्नु जरुरी छ। निरपेक्ष र सापेक्ष जुन भन्छन् मान्छेहरूले, उहाँहरूलाई म अनुरोध के गर्छु भने त्यो धर्म शाश्वत हुन्छ, त्यो बुझेको। न्युटन र आइन्स्टाइनको कुराहरू ल्याएर त्योभन्दा अगाडि थिएन दुनियाँ, सनातन भन्ने कति वर्षको, त्यता गइयो पनि सकियो। त्यहाँ सत्य कुरा चाहिँ चारवटा हुन्छन् दुनियाँमा। एउटा शाश्वत सत्य हुन्छ, एउटा चाहिँ स्थापित सत्य हुन्छ, एउटा काल्पनिक सत्य हुन्छ, एउटा आत्मीय सत्य हुन्छ। त्यो मध्ये शाश्वत सत्य त्यो कसरी परिवर्तन गर्छ सनातनदेखि आइरहेको। स्थापित सत्य भनेको समयअनुसार त्यो समाजले स्थापित गरेर सत्य। र काल्पनिक सत्य भनेको हामीले कतै उपन्यास पढ्न लाग्यो भने पात्र त्यहाँ काल्पनिक हुन्छन्, तर उस्तै हो जस्तो लाग्यो भने पढ्छौँ त पढ्दैन हामी त्यहाँ, हो जस्तो लाग्यो नत्र होइन मात्रै को पढ्छ, त्यो काल्पनिक सत्य हो। र आत्मीय सत्य आत्मा सबैको आत्माको बनावट एउटै खालको आत्मीय सत्य छ नि। यी चारवटा सत्यमा छन्। त्यो मध्ये हामीलाई अलि अप्ठ्यारो परेको स्थापित सत्य र काल्पनिक सत्यले हो। आत्मीय सत्य र शाश्वत सत्यको छेउमा पुग्यौँ भने कुनै समस्या आउँदैन, दुनियाँ एउटै हुन्छ। यति बुझाउनु पर्छ, यति बुझाउनु नसकेर गाह्रो भएको।
हजुर।
उहाँ हुनुहुन्थ्यो वैदिक धर्मकाण्ड महासंघ नेपालका अध्यक्ष रामचन्द्र भण्डारी। सनातन हिन्दू धर्ममा भएका राम्रा अनि सुधार गर्नुपर्ने पाटोबारे कुरा गर्दै। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद दिँदै म सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।